रिस त अब रिस नउठ्ने कुरै हुँदैन। अब रिस अब अरूलाई पोखेर पनि हुँदैन। वास्तविक छानबिनमा नगइकन कतिपय मान्छेहरूले गाली गर्ने, यो गर्ने, त्यो गर्ने गर्नुभएको छ। हामीलाई कति रिस उठ्यो होला हामी माथि यति ठुलो आरोप लाग्दाखेरि।
हो नि।
अनि अब एउटा राम्रो सोचेर ल टुरोलाई साथ दिउँ, एउटा बिरामी हो भन्ने हिसाबले गएको हो नि त हामी त। अब अहिले ठगी भयो, ठग गरेछ भन्दाखेरि त नराम्रो त लाग्छ नि, रिस उठ्छ, नराम्रो लाग्छ। अब सबैभन्दा पहिला त अब ऊ कन्ट्याक्टमा आएको छैन होइन, कन्ट्याक्टमा आओस्। अब धेरै पीडा भयो भन्नु पर्छ, हाम्रो फ्यामिलीमा सात पुस्तामै नपरेको हो यो चाहिँ। उसले हामीलाई यसरी इमोसनल ब्ल्याकमेलै भनौँ, इमोसनल ब्ल्याकमेलै गरेको हो हाम्रो फ्यामिलीलाई नै भनौँ सबै।
हजुर हजुर।
अब सन्जिता पनि अब सुरुमा त उसैले हो, अब उसको सोझो भएर होला सायद, उसको क्रियाकलाप नै यस्तै थियो, सायद बिरामी नै हो यो, त्यस्तो खालको थियो। त्यही भएर नि अब सहयोगी मन भएको हुनाले अब एकदम अरूको दुःख देख्न नसक्ने, अब एउटा टुर हो भनेपछि अब साथ सपोर्ट दिउँ न त भन्ने प्रकारले अब यसरी गएको हुनाले अहिले अब यति ठुलो नाटक गरेको रहेछ, त्यही प्रोसेस हो सबैभन्दा ठुलो।
हजुर हजुर। त्यही त, सञ्चिता नै किन भनेर पनि धेरैजना अडियन्सले भनिराख्नु भएको छ क्या, धेरैजना भ्युवर्सहरूले पनि सञ्चितालाई चाहिँ एकदमै नराम्रै तालले होइन, अब सञ्चिताले हेल्प गर्ने पनि एउटा भनौँ न मानवताको।
ल त्योमा के भन्छु भनेपछि म बाहिरको मान्छेले वास्तविकता कुरा थाहा हुँदैन उनीहरूलाई।
हजुर भन्नुहोस्।
वास्तविकता छानबिनमा गइसकेपछि के हो त वास्तविकता कुरा उनीहरूले पनि बुझेर बोलिदिँदा राम्रो हुन्थ्यो। अब बुझ्नु भएन कतिपय मान्छेहरूले, कतिपय मान्छेहरूको सोचाइ हुन्छ। अनि त्यसो भने भाइ सबैभन्दा गल्ती कसकोबाट हुँदैन, मान्छेले नै गल्ती गर्ने हो। यदि तिमीबाट गल्ती भएको हो, अब त्यो क्यान्सर होइन भने पनि कुन रोग थियो त्यसको विषयमा भनेर जनताहरूसँग आएर माफी मागेर भए पनि भोलि बिहान बाँच्नु यहीँ छ होइन, सबैको सामु आएर अनि आफ्नो गल्ती स्वीकार गर, हामीसँग पनि कन्ट्याक्टमा आऊ भन्न चाहन्छु।
हजुर, म त्यति बेला सन्जिताजीको दिदीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ दिदी हजुरलाई।
नमस्ते,
हजुरको पुरै परिचय दिनुहोस् न।
मेरो परिचय ज्ञानु कुमारी साई।
हजुर हजुर, त्यही त सन्जिता दिदीको दिदी हुनुहुन्छ हजुर, होइन त?
हजुर हजुर हजुर, सन्जिता दिदी।
हजुर, अनि यति बेला उजुरी दिन आउनु भएको छ है, उजुरी हालिसक्नुभयो?
हजुर, प्रक्रिया हुँदैछ।
प्रक्रिया हुँदैछ।
हजुर
यो अब उजुरीकै कुराकानी गर्दाखेरि चाहिँ बिर्खलाई चाहिँ तपाईँहरूले होइन आफ्नै फ्यामिलीको मेम्बर बनाएर होइन, हामीले पनि देखेको थियौँ घरको परिवारसँग एकदमै राम्रो आवत जावत होइन, तपाईँहरूले पनि धेरै माया गरेर राख्नुभएको भाइ भनौँ न, बनाउनु भएको भाइ होइन, आफ्नो रगतभन्दा ठुलो मानेर राख्नु भएको भाइले यत्रो धोका दिँदाखेरि दिदी के हुँदो रहेछ त मनमा?
हजुर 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 हजुर। अब धेरै पीडा भयो भन्नु पर्छ, हाम्रो फ्यामिलीमा सात पुस्तामै नपरेको हो यो चाहिँ। उसले हामीलाई यसरी इमोसनल ब्ल्याकमेलै भनौँ, इमोसनल ब्ल्याकमेलै गरेको हो हाम्रो फ्यामिलीलाई नै भनौँ सबै।
हजुर हजुर।
अब सन्जिता पनि अब सुरुमा त उसैले हो, अब उसको सोझो भएर होला सायद, उसको क्रियाकलाप नै यस्तै थियो, सायद बिरामी नै हो यो, त्यस्तो खालको थियो। त्यही भएर नि अब सहयोगी मन भएको हुनाले अब एकदम अरूको दुःख देख्न नसक्ने, अब एउटा टुर हो भनेपछि अब साथ सपोर्ट दिउँ न त भन्ने प्रकारले अब यसरी गएको हुनाले अहिले अब यति ठुलो नाटक गरेको रहेछ भन्ने कुरा थाहा पाउँदा त दुःख कसलाई हुँदैन र।
हजुर हजुर।
दुःख भएको पनि छ, कति मान्छेहरूले राम्रो भनेको छ, कति मान्छेहरूले गाली गरेको छ। अब हजुर यति यति धेरै सबै कुराहरू त अब अहिले मिडियामै आएकै छ।
त्यो त सबै कुराहरू आइराख्दा दुःख भन्दा पनि बेसी चाहिँ मैले पनि सहयोग गरेको थिएँ, म पनि एज अ मिडिया सहयोग गरेको थिएँ उहाँलाई, मलाई चाहिँ रिस उठिरहेको छ क्या सिधै कुरा भन्नुपर्दाखेरि चाहिँ।
हजुर हजुर। रिस त अब रिस नउठ्ने कुरै हुँदैन। अब रिस अब अरूलाई पोखेर पनि हुँदैन। वास्तविक छानबिनमा नगइकन कतिपय मान्छेहरूले गाली गर्ने, यो गर्ने, त्यो गर्ने गर्नुभएको छ। हामीलाई कति रिस उठ्यो होला हामी माथि यति ठुलो आरोप लाग्दाखेरि।
हो नि।
अनि अब एउटा राम्रो सोचेर ल टुरोलाई साथ दिउँ, एउटा बिरामी हो भन्ने हिसाबले गएको हो नि त हामी त। अब अहिले ठगी भयो, ठग गरेछ भन्दाखेरि त नराम्रो त लाग्छ नि, रिस उठ्छ, नराम्रो लाग्छ। अब सबैभन्दा पहिला त अब ऊ कन्ट्याक्टमा आएको छैन होइन, कन्ट्याक्टमा आओस्, के हो कस्तो हो कुरा बुझेपछि संलग्न भएपछि त्यो राम्रो होला सर।
त्यो त सपनामा पनि नसोचेको कुरा भयो क्या, यति बेला यत्रो ठुलो गेम खेल्नु भएको रहेछ उहाँले होइन।
हजुर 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 हजुर
अब सुरुवाती दिनको नि अलिकति कुराकानी गर्न चाहेँ मैले होइन। सन्जिताजीले यति हेल्प गर्नुभयो उहाँलाई, एकदम हेल्प गरेर उहाँले उयो गर्नुभयो होइन। र अहिले भन्दा नि अब केही दिन अगाडि मात्र उहाँको जब भण्डाफोर भयो, जब पर्दाफास भयो, त्यो बेलामा चाहिँ कतिको विश्वास लागेको नलागेको, छानाबाट खसे जस्तो?
हजुर हजुर। पहिला सुन्दाखेरि त हामीले आफैले विश्वास गर्न सकेनौँ कि आफैले यस्तो होला त ल यस्तो बिरामी मान्छे पनि यस्तो गर्न सक्ला त भने आफैले इमेजिन गर्न सकिनँ कि त्यो कुरा। अब त्यो कुरा इमेजिन गर्न सकेन, तैपनि हो अब जताततै मिडियामा आइसकेपछि हो नै भन्ने भएपछि अब हो भन्ने नै भयो क्या अहिले। अब अहिले पनि फेरि ल हामीहरू यत्रो आफ्नो भाइ जस्तो मानेर अनि उसलाई अब साथ सपोर्ट गरिरहेको मान्छे यदि उसले त्यस्तो होइन ल बिरामी नै हो, यो कुन बिरामी हो कस्तो बिरामी हो यो बिरामी हो मलाई थाहा भएन भन्ने हिसाबले पनि अगाडि आएको भए हुन्थ्यो नि।
हजुर हजुर।
हामी कोहीजनासँग कन्ट्याक्टै छैन कि अहिले उसको।
त्यही त नि, भनेपछि फोन अफ सफ गरेर बस्नु भएको छ उहाँ।
हजुर, सबैभन्दा के भन्छु भनेपछि ऊ कन्ट्याक्टमा आओस् के, सबैभन्दा कन्ट्याक्टमा आओस्, हामीलाई अरू अप्ठ्यारोमा नपारोस्।
त्यही त, अब यो समय तपाईँहरूको लागि पनि एकदमै परीक्षाकै लागि समय भयो जस्तो पनि भयो, एकदमै गाली पनि आइरहेछ होइन।
हजुर
अब पुरै भनौँ न सञ्चिताजीलाई त एकदमै डिप्रेसनको माहौलै बनाइदियो यो पछिल्लो समय त होइन।
हजुर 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 हजुर।
सम्हाल्न कस्तो गाह्रो भएको थियो र घरको स्थिति कस्तो थियो?
अब सबैजनाले सम्हालेकै हो, उसलाई नसम्हाल्ने होइन, उसले गल्ती नै गरेको छैन। भोलि बिहान सत्य तथ्य सामने आउँछ भन्ने कुरा अब सबैले साथ सपोर्ट दिएकै छ, फ्यामिलीहरू सबै साथमै छ। उसले एउटा यही हो, मानवताको आधारमा एउटा भावनामा सबैभन्दा बकेर उसले अब रिपोर्टहरू राम्रोसँग कुन स्टेजको हो भन्ने थाहा नभएको हुनाले अहिले यो भोग्नु परेको हो। अब के भनौँ अब त्योभन्दा धेरै होइन, हजुरहरू सबैको माझमै छ।
त्यही त, नपाउने दुःख पाइयो क्या यति बेला होइन, एकदमै लागे नै भने हो नि।
दुःख चाहिँ पाइयो, नखाएको विष यतिकै लागेको हो। हजुर
त्यही त, अब दिनदिनै यहाँनिर अहिले उजुरी हाल्नलाई यहाँनिर प्रहरी शाखामा कुदिराख्नु भएको छ तपाईँहरू। 2 दिन भयो आजसम्म कि 3 दिन भयो, कति दिन भयो तपाईँहरू यसो लागि पर्नुभएको?
हजुर हजुर। दुई दिन भयो।
2 दिन भयो है।
हजुर
त्यही त, अब यो उजुरी हालिराख्दा चाहिँ धेरैजनाले मेरो यति पैसा खाछ, मेरो यति पैसा खाछ भनेर मिडियामा आइ पनि राख्नु भएको छ, कमेन्टहरू पनि देखिरहेको छौँ हामीले होइन।
हजुर।
अब अगाडि कसरी बढ्ने प्लानिङ छ तपाईँहरूको?
अब अहिले मेन प्रोसेस त अब भाइलाई कन्ट्याक्टमा ल्याउने प्रोसेसमै छ हामी। अब त्यस्तोमा छैन, बिरामी त हो, बिरामी हो, तर अब उसले किन गर्यो, यति यति ठुलो षड्यन्त्र हामीमाथि किन रच्यो, अब यो त्यो अब ऊ भाइ कन्ट्याक्टमा आउनु पऱ्यो सबैभन्दा, त्यही प्रोसेस हो सबैभन्दा।
हजुर हजुर। त्यही त, सञ्चिता नै किन भनेर पनि धेरैजना अडियन्सले भनिराख्नु भएको छ क्या, धेरैजना भ्युवर्सहरूले पनि सञ्चितालाई चाहिँ एकदमै नराम्रै तालले होइन, अब सञ्चिताले हेल्प गर्ने पनि एउटा भनौँ न मानवताको। हजुर भन्नु।
ल त्योमा के भन्छु भनेपछि म बाहिरको मान्छेले वास्तविकता कुरा थाहा हुँदैन उनीहरूलाई। वास्तविकता छानबिनमा गइसकेपछि के हो त वास्तविकता कुरा उनीहरूले पनि बुझेर बोलिदिँदा राम्रो हुन्थ्यो। अब बुझ्नु भएन कतिपय मान्छेहरूले, कतिपय मान्छेहरूको सोचाइ हुन्छ। अनि त्यही भएर अब छानबिन गर्दा हो कि होइन, वास्तविकता के हो त, सञ्चिताले सहयोग मात्रै गरेको हो कि ल त्यसमा संलग्न छ, यो कुराहरू वास्तविक कुरा बुझेर बोलिदिँदा राम्रो होला भन्ने लाग्छ मलाई सबैभन्दा।
हजुर।
उसले हाम्रो फ्यामिलीले सबैले सहयोगै गरेको हो उसलाई, हामीले एउटा टुहुरो हो, फ्यामिली छैन भनेको हुनाले सहयोगै गरेको हो, उसलाई साथ सपोर्ट दिएको हो। बिरामी मान्छे ल हामीले माया ममता गऱ्यो भने छिटो सन्चो होला भन्ने जस्तो भएर त्यो सोचेर एउटा स्वच्छ मनले क्या अनि निस्वार्थ मनले एउटा उसको साथ निभाएको हो।
त्यही त, अब यति बेला होइन, अब कमेन्ट त सकारात्मक पनि आइरहेको छ र नकारात्मकमा के पनि भनिरहेछन् भने यो दिदीभाइ मिलेर पैसा खाए, बाँडफाँडमा यिनीहरूको के कुरा मिलेन, अनि त्यसपछि यो नाटक हो सबै पनि भनिरहेको छ।
होइन होइन, सञ्चिताले पैसा खानुपर्ने थियो, म देख्दै देख्दैन उसको अवस्था पनि होइन। सञ्चिता एक आफैमा ऊ आफ्नो गरेर खाएको मान्छे हो। हाम्रो फ्यामिली पनि त्यति कमजोर लास्टै होइन, गरेर खान नसक्ने आफूले गर्न नसक्ने फ्यामिली पनि होइन, गरेर सबैले आफ्नो ठाउँमा खाइराखेकै छ। त्यसै ठगी धन्दा गरेर खानुपर्ने आवश्यकता होइन, तैपनि हुँदा पनि होइन। यो फ्यामिली हाम्रो कसैले गर्दा पनि गर्दैन, गर्दा पनि गर्दैन।
त्यही त, यो त चरित्रमै दाग लागे जस्तो पनि भयो नि होइन।
दाग लाग्यो, अब लागेर भन्नेले भन्दै गर्छन् कि भन्नेले भन्दै गर्छन्। अब वास्तविकता कुरा सबै छानबिन भएपछि सबैको सामु आउने नै छ।
त्यही त, आज सबैजनाले साथ दिएर होइन, अब कलाकारदेखि लिएर गायकहरू सबैजना आउनुभएको छ, जो जसले सहयोग गर्नुभएको छ।
हजुर हजुर। एउटा सञ्चिता देखेको मात्रै हो, सहयोगमा त सबैजना हुनुहुन्छ, पत्रकारहरू छ, मिडियाहरू छ, अरू बहिनीहरू पनि छ, केही कलाकारहरू बहिनीहरू पनि छ। अनि अब अलिकति हामी अब एउटा उसँग थोरै क्लोज अलिकति धेरै भएको हुनाले फ्यामिलीको आधारमा एउटा भन्छ नि टिर्दया धेरै मान्ने खालको फ्यामिली भएर सबैले साथ सपोर्ट धेरै दिएको भएर अब उसको नाम आएको हो धेरै, नत्र सबै छ नि त, सबै त छ।
हजुर हजुर। त्यही त, धेरैजना
मिडियाहरूले पनि त्यति बेला बुझ्नुपर्ने कुरा हो।
हो नि, हाम्रो पनि फल्ट छ त्यो कुरामा चाहिँ, हामी पनि मान्छौँ होइन। अब बिरामी मान्छेलाई त बिरामी छस् कि छैनस् भनेर सोध्न दिँदैन पनि नि त
हजुर मेन कुरा त उसको एक्टिङै त्यस्तो थियो कि शङ्का गर्नुपर्ने त्यो कोही सक्दै नसक्ने कुरा हो कि।
रुइदिने जहाँ पनि हो नि। त्यो त त्यो पनि के पनि हुन्छ भने एउटा सन्ताजी उहाँसँगै उठबस गरे जस्तो पनि देखियो नि त पछिल्लो समय त होइन। त्यो हुँदाखेरि किन चाहिँ अब हस्पिटल गएन सँगै, किन चाहिँ सबै कुरा थाहा भएन भन्ने हुन्छ।
अब उसको विश्वासले, अब हाम्रो कस्तो छ, विश्वास अलिकति धेरै गर्ने फ्यामिली छ कि, झुटो बोल्ने यहाँ त्यहाँ गर्ने फ्यामिली छैन हाम्रो। विश्वासको आधारमा ल सञ्चितालाई पनि कसैले भनेको होला नि त, ल यो भाइलाई क्यान्सर भएको हो भनेर, होइन र? अब पहिल्यै गएर सञ्चिताले यत्तिकै हात उठाएको त होइन होला नि त, त्यसमा अरू पनि छ। अब उनीहरूको अब अलिकति मिस्टेक भने हाम्रो भाइ बनाएर उसलाई एउटा आफन्तको माया ममता दिएको हुनाले अलिकति धेरै भयो भन्ने जस्तो लाग्छ है मलाई।
त्यो त अब बिर्खले यो भिडियो हेरिरहेको छ भने के भन्न चाहन्छु बिर्खलाई यति बेला?
के भन्न चाहन्छु भने भाइ, सबैभन्दा गल्ती कोबाट हुँदैन, मान्छेले नै गल्ती गर्ने हो। यदि तिमीबाट गल्ती भएको हो, अब त्यो क्यान्सर होइन भने पनि कुन रोग थियो त्यसको विषयमा भनेर जनताहरूसँग आएर माफी मागेर भए पनि भोलि बिहान बाँच्नु यहीँ छ होइन, सबैको सामु आएर अनि आफ्नो गल्ती स्वीकार गर, हामीसँग पनि कन्ट्याक्टमा आऊ भन्न चाहन्छु।
हजुर, उहाँ कन्ट्याक्टमा आउनु भएन भने चाहिँ अब तपाईँहरूले यसरी उजुरी हालिराख्दाखेरि यसरी पटक पटक आह्वान गर्दाखेरि पनि उहाँ आउनु भएन भने चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको कदम के हुनेछ अब अगाडि?
अब त्यो कदमको बारेमा सोच्नुपर्छ, अहिले केही सोचिरहेको छैन। हजुर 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 हजुर।
हजुर, कानुनले जसरी घिसारेर ल्याए पनि रेडी हो।
यो अब हामीले सोच्नुपर्ने केही छैन, कानुनको दायरामा आइसकेको छौँ हामी, कानुनले के के भन्छ के गर्छ अब त्यो सोचेर नै गर्न पठाउँछ होला। अब हामीले धेरै भनिराख्नु पर्ने सोचिराख्नु पर्ने त्यहाँ छैन नि त। अब हामीले सोच्ने बेलासम्म उसलाई फोन गऱ्यो, भाइ आऊ भन्यो होइन, अब त्यो त्यति नै हो।
यो विवाद पछाडि तपाईँहरूसँग कन्ट्याक्टमै आउनु भएन उहाँ?
एकचोटि कता बिचमा आएको थियो अरे सञ्चितासँग कुरा गर्दाखेरि, त्यस पछाडि आएको छैन।
सञ्चारसँग कुरा गरेको भिडियो आएको थियो। हजुर हजुर हजुर, जे होस् अब न्याय पाओस् होइन, कसले न्याय पाउनु पर्ने उहाँले न्याय पाओस्, सत्यको जित होस् है।
न्याय पाउँछ। हजुर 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 हजुर।
हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।